इन्टर मायामीले शनिबार आफ्नै मैदानमा न्याशभिललाई 4-0 ले हराउँदै प्लेअफ सिरिज 2-1 ले जित्यो। यो सँगै Major League Soccer Cup MLS post सिजनको अर्को चरणमा प्रवेश गर्दै एफसी सिन्सिनाटीसँगको भिडन्त तय गरेको छ। 38 वर्षीय लियोनल मेस्सीले खेलमा आफ्नो जादु पुनः देखाए। उनले पहिलो हाफमै 2 गोल गर्दै इन्टर मायामीलाई सहज अग्रता दिलाए। पहिलो गोल बक्स बाहिरबाट आफ्नै पहिचान बनेको शानदार फिनिस मार्फत र दोस्रो गोल पेनाल्टी क्षेत्रभित्र लो क्रसलाई फिनिस गरे। यो सँगै उनको करियरको गोल संख्या 894 पुगेको छ। 900 गोलको कीर्तिमान भन्दा अब मात्र 6 गोल टाढा छ। दोस्रो हाफमा जोडी अल्बाले तादेओ आलेन्देलाई पास दिएर दोस्रो गोल बनाउन सहयोग गरे भने अन्त्यमा आलेन्देलाई असिस्ट प्रदान गर्दै मेसीले चौथो गोलको सिर्जना गरे। त्यो असिस्ट उनको करियरको 400औं असिस्ट बनेको हो, जुन सक्रिय खेलाडीहरूमा दुर्लभ उपलब्धि मानिन्छ। सन् 2025मा मेसीको फर्म अत्यन्त प्रभावशाली रहँदै आएको छ। 50 खेलमा 44 गोल र 21 असिस्ट गरेका छन्। पछिल्ला 7 खेलमा मात्रै उनले 18 गोल योगदान, गोल र असिस्ट गरेका छन्। ढिलो फर्ममा फर्किएको इन्टर मायामी अब आत्मविश्वासका साथ आगामी चरणमा सिन्सिनाटी विरुद्ध मैदानमा उत्रिनेछ। 8 पटकका बालोन डिओ विजेता लियोनल मेसीलाई शनिबारको खेलमा म्यान अफ the match घोषित गरिएको थियो। रेगुलर सिजनमा गोल्डन बुट जितिसकेका मेसीले यो 3 खेलको सिरिजमा 5 गोल र 3 असिस्ट गरेका छन्। यसको अर्थ मायामीका सबै 8 गोलमा उनको प्रत्यक्ष योगदान छ। उनले छैटौं वरीयताको न्याशभिल विरुद्ध सबै प्रतियोगितामा गरेर हालसम्म 15 गोल गरेका छन्, जुन कुनै पनि एमएलएस क्लब विरुद्ध उनको सबैभन्दा उच्च गोल संख्या हो। तर अङ्क तालिकाको दोस्रो स्थानमा रहेको सिन्सिनाटी विरुद्ध मेसीले अहिलेसम्म गोल गरेका छैनन्। सिन्सिनाटीले 2 हप्तापछि हुने एक खेलमा इन्टर मायामीलाई घरेलु मैदानमा चुनौती दिनेछ। जितपछि इन्टर मायामीका प्रशिक्षक ज्याभियर मास्चेरानोले टिमले उत्कृष्ट खेल प्रस्तुत गरेको प्रतिक्रिया दिएका छन्। इन्टर मायामी यसअघि 2022 र 2024 दुवैपल्ट प्लेअफको पहिलो चरण पार गर्न असफल भएको थियो। विशेष गरी 2024मा मेसीको क्लबसँगको पहिलो पूर्ण सिजनमा मायामीले सपोर्टर सिल्ड जितेपछि पनि पहिलो चरणको सिरिजमा एटलान्टासँग 3 खेलमा हार्दै प्रतियोगिताबाट बाहिरिएको थियो। पछिल्लो जितसँगै मेसीका लामो समयका साथीहरू जोडी अल्बा र सर्जियो बुस्केट्सको करियरमा कम्तीमा एउटा खेल अझ थपिएको छ। दुवैले यस सिजनको अन्त्यमा सन्यास लिने घोषणा गरिसकेका छन्। इन्टर मायामी र सिन्सिनाटी बीचको विजेताले अब इस्टर्न कन्फरेन्सको फाइनलमा शीर्ष वरीयताको फिलाडेल्फिया युनियन वा पाँचौं वरीयताको न्युयोर्क सिटी एफसीसँग खेल्नेछ।